भ्रष्टाचारमा अर्को ठूलो मुद्दा। मेलम्ची खानेपानी आयोजनामा 6.75 अर्ब अनियमितताको आरोपमा 3 पूर्व सचिवसहित 18 प्रतिवादी विरुद्ध मुद्दा दायर। संसदमा जनताका मुद्दा गायब, मिटर ब्याज र सहकारी लगायतका समस्यामा प्रश्नै उठेन, सम्बोधन गर्न पनि प्रधानमन्त्रीले आवश्यकै ठानेनन्। काठमाडौं तराइ–मधेश द्रुतमार्ग निर्माण सुस्त हुँदा सुरुङ र पुलको काम भने धमाधम, 6 महिनामा 3 सुरुङ ब्रेक थ्रुको तयारी, समग्र प्रगति भने 31% मात्रै। युक्रेनको अभ्डिभ्का शहर रुसी नियन्त्रणमा, 24 घण्टामा युक्रेनी सेनाका 1500 भन्दा बढी सैनिक मारिए, महत्त्वपूर्ण विजय भएको राष्ट्रपति पुटिनको भनाई। र नेपाल ए टिमको एकदिवसीय क्रिकेटमा डेब्यू, नेपाली क्रिकेटको इतिहासमा ऐतिहासिक सुरुवात, क्यानाडा 11सँग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मेलम्ची खानेपानी परियोजनामा करिब 7 अर्ब भ्रष्टाचार भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 व्यक्ति र 3 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले 6 अर्ब 73 करोड रुपैयाँ बराबरको बिगो माग सहित आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारले 3 जना पूर्व सचिव सहित 15 जना र 3वटा कम्पनीलाई प्रतिवादी बनाएको छ। अध्यागमन विभागका महानिर्देशक तथा मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्र सिंह तामाङ विरुद्ध पनि अनियमितताको आरोप लागेको छ। उनी विरुद्ध 11 करोड 9 लाख 17 हजार 458 रुपैयाँ बिगो र जरिवाना तथा कैद सजाय माग दावी गरिएको छ। भ्रष्टाचारको मुद्दा लागेका पूर्व सचिवहरू सञ्जय शर्मा, भीम उपाध्याय र गजेन्द्र ठाकुर हुन्। उनीहरूलाई क्रमशः जनही 6 करोड 97 लाख 83 हजार, 4 करोड 11 लाख 34 हजार र 60 करोड 49 लाख 19 हजार बिगो र कैद सजाय माग गरिएको छ। काठमाडौँ उपत्यकामा खानेपानी ल्याउनका लागि निर्माण गरिएको मेलम्ची परियोजनामा काम नै नगरी रकम भुक्तानी गरेको, भएको कामभन्दा बढी भुक्तानी गरिएको, ठेकेदारलाई लाभ हुने गरी निर्णय गरिएको लगायतका कसुरसहित अख्तियारले मुद्दा दायर गरेको हो। काठमाडौँमा खानेपानी ल्याउन 2048 सालमा सुरु भएको मेलम्ची खानेपानी आयोजनाको काम पूर्ण रूपमा अझै सकिएको छैन। अधिकांश काम सकिएर काठमाडौँमा पानी ल्याउन थालेकै वर्ष सिन्धुपाल्चोकको मेलम्ची नदीमा 2 वर्ष अघि आएको बाढीले खानेपानी आयोजनाको मुहान पुरेपछि पुनः निर्माण अधुरै छ। निर्माणमा करिब 40 अर्ब खर्च भइसकेको छ। अख्तियारले दायर गरेको मुद्दामा 2वटा परामर्शदाता र एउटा निर्माण कम्पनी हो। अरू सहसचिव सहितका कर्मचारी हुन्। मन्त्री र राजनीतिक नियुक्ति पाएकाहरू भने अख्तियारको मुद्दामा तानिएका छैनन्।
संसद जनताको आवाज बुलन्द पार्ने थलो हो र जनताका समस्या उजागर गर्ने दायित्व, समस्या उठान गर्ने दायित्व सांसदको पनि हो। तर संसदमा जनताका समस्या र मुद्दा नै गायब भएका छन्। सहकारी पीडित सम्बन्धी समस्या र मिटर ब्याज सम्बन्धी समस्याबारे सांसदले कुनै प्रश्न नै उठाएनन्। यो विडम्बना नै हो। प्रधानमन्त्री पुष्पकमल दाहालमाथि आफ्ना मान्छे पर्न थालेपछि अनुसन्धान मोडेको आरोप सांसदहरूले लगाएका छन्। जवाफमा उनले आफूलाई कुर्सीको लोभ नभएको तर सुशासनमा प्रतिबद्ध रहेको दावी गरेका छन्। संसदमा आज सांसदका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आर्थिक अवस्था सुधार हुँदै गएको पनि दावी गरे। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आफ्ना मानिस मुछिन थालेपछि अनुसन्धान नै मोड्न थालेको भन्दै प्रधानमन्त्रीले भन्न खोजेको सुशासन के हो भनेर प्रश्न गरेका थिए। जवाफमा दाहालले कुर्सी हल्लिने डर आफूलाई नभएको दावी समेत गरे।
सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो?
त्यस कारण यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन।
प्रश्नोत्तरमा सहभागी 13 जना सांसदले अर्थतन्त्रदेखि सुशासन र विकास आयोजनासँग जोडेर प्रधानमन्त्रीसँग जवाफ मागेका थिए।
सत्ता साझेदार नेपाली काङ्ग्रेसका सांसद गगन थापाले राजस्व असुली र विकास खर्च निराशाजनक हुँदा प्रधानमन्त्रीलाई काम गर्न कसले रोक्यो भनेर सोधेका थिए। दाहालले सुधारको बाचा त गरे, तर प्रश्न जवाफ आएन।
यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा, यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ?
आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ। राजस्व छली, अवैध व्यापार कारोबार नियन्त्रण गर्न, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले ब्याङ्क तथा वित्तीय संस्थामा एउटै व्यक्तिको स्वामित्वले अर्थतन्त्रको लाभ सीमित समूहले लिने र बचतकर्तालाई सधैँ जोखिम रहने स्थितिको अन्त्य कसरी गर्ने भनेर जवाफ मागेका थिए।
देश यति बेला कुनै एक अमुक समूहभित्र कुनै एउटा कारोबार बिग्रिँदा समग्र कारोबार नै डुब्न सक्ने र एउटा समूह ढल्दा सङ्क्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर पर्ने र देशको अर्थतन्त्र नै धराशायी बन्न सक्ने गम्भीर मोडमा छ। यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ?
यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा एक समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको छ भने एकै व्यक्ति वा समूह ब्याङ्क र व्यवसायी दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरिरहेको छ।
सांसदहरूले मध्य पहाडी लोकमार्गबाट दिइएको सुझाव कार्यान्वयन नभएको, कर्णालीलाई उपेक्षा गरिएको भनेर गुनासा पनि गरे। सत्तारूढ माओवादी केन्द्रका सांसदले राष्ट्रिय गौरवका आयोजनामा पुँजीगत खर्च नहुनुको कारण मागेका थिए।
आयोजनालाई एकमुष्ट बजेट दिने, नतिजा खोज्ने तथा प्रधानमन्त्री कार्यालयको पूर्वाधार महाशाखामा एक एक गरी समस्याको पहिचान गरेर निर्णय मार्फत समाधान खोज्न किन अलमल भएको छ?
पर्याप्त पूर्व तयारी गरेर मात्र निर्माण लगायतका कार्यमा ठेक्का प्रक्रियामा जानुपर्नेमा विगतमा कतिपय आयोजनाको जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन र पर्याप्त स्रोत विनियोजन बिना नै निर्माण कार्य अगाडि बढाउँदा यस्ता समस्या देखा पर्ने गरेका हुन्। यसको सुधारका लागि राष्ट्रिय योजना आयोगमा आयोजना ब्याङ्क स्थापना गरिएको छ र पूर्व तयारी भएका आयोजनाहरूलाई मात्र बजेट विनियोजन गरी ठेक्का प्रक्रियामा लैजाने प्रबन्ध मिलाइएको छ।
प्रश्नोत्तरमा जलवायु परिवर्तन, चुरे दोहन, युवा पलायन, बेरोजगारी, मुक्त कमैयाको हक अधिकार, थारू समुदायले आरक्षण नपाएको, भारतीय दूतावासलाई आफू खुसी रकम खर्च गर्न दिएको र हिमाली जिल्लाले सहुलियत नपाएको लगायतका प्रश्न सांसदहरूले गरेका थिए। कानुन निर्माणको थलो संसदमा उठाउनु पर्ने भनेको जनताकै दैनन्दिन समस्याका विषय हुन्। तर झन्डै एक महिनाको तयारी गरेर प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुँदा पनि संघीय संसदमा आज जनताका मुख्य समस्यामा न सांसदले प्रश्न उठायो न त सरकारले नै त्यसबारे सम्बोधन गर्यो। बरु कतिपय सांसदले पुरानै प्रश्न दोहोऱ्याए भने प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गरिनेछ, भइरहेको छ, हुनेछ जस्ता सैद्धान्तिक र अमूर्त जवाफ दिए। के हुन् त संसद र सरकारले सम्बोधन गर्नुपर्ने अहिलेका महत्त्वपूर्ण विषय?
अहिलेको मुख्य समस्या मिटर ब्याज पीडितहरूको हो। मिटर ब्याज पीडितहरू न्यायका खोजीका लागि भन्दै माघ 16मै पूर्वको झापा र पश्चिमको कञ्चनपुरबाट काठमाडौँका लागि हिँडेका थिए। यो जाडोमा कहिले भोकै र कहिले पेटीको बास सहेर पैदल काठमाडौँ छिर्न लागेका मिटर ब्याज पीडितका समस्या सम्बोधनमा कुनै पनि दलका सांसदले सदनमा सरकारसँग प्रश्न गर्ने आँट गरेनन्। 28,000 उजुरी परेका मध्ये 5,000को मिलापत्र भए पनि 23,000ले अहिले पनि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। न्याय पाएका भनिएका 5,000 पनि अझै सन्तुष्ट छैनन्। यो विषयमा पनि संसदमा प्रश्न सोधिएन। किसानले भोगेको अर्को समस्या हो दुधको पैसा नपाएको विषय। सरकारी र निजी डेरीले करिब 3 अर्ब रुपैयाँ किसानलाई भुक्तानी दिन बाँकी छ।
पैसा नपाएको भन्दै चितवनका किसानले सडकमा दुध पोखेर विरोध समेत गरेका छन्, तर यो विषयमा संघीय संसदमा कसैले एक शब्द बोलेनन्। यसैगरी अर्को समस्या हो सहकारी। 500 भन्दा धेरै सहकारीमा समस्या देखिएको र आफूहरूको अरबौं रुपैयाँ फसेको भनेर सदस्यहरूले पैसा फिर्ता मागिरहेका छन्, तर सरकारसँग एकिन तथ्याङ्क नै छैन। दलकै नेताहरू सहकारीको रकम हिनामिना र ठगीमा मुछिएका छन्। समस्या पहिचान र वैधानिक प्रक्रियाबाट बचतकर्ताको रकम फिर्ता गराउनु राज्यको दायित्व नै हो, तर उनीहरूको समस्या संसदमा प्रश्न नै बनेन। अर्को जल्दो बल्दो समस्या हो रुसी सेनामा नेपाली युवा। रुसी सेनामा भर्ना भएका नेपाली युवाको स्वदेश फिर्तीको विषयमा परिवारका सदस्यले दैनिक जसो सरकारसँग हार गुहार गरिरहेका छन्। देशमा रोजगारी नपाएर बिचौलिया मार्फत द्वन्द्वग्रस्त रुसी सेनामा भर्ना भएका आफ्ना नागरिकको विषयमा सांसदहरूको वाक्य नै फुटेन। इजरायलमा विपिन जोशीको विगत 4 महिनादेखि स्थिति अज्ञात छ। इजरायलसँगको युद्धका क्रममा हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीका परिवारले सकुशल छोरालाई फर्काइदिन सरकारसँग आग्रह गर्न थालेको 4 महिना भइसक्यो। सरकारले पहल गरिरहेको भने पनि उनको एकिन अवस्था अझै पत्ता लागेको छैन। बुबा आमाले हरेक दिन छोराको बाटो कुरेर बस्ने गरेका छन्। तर यो विषयमा कुरा उठाउन जनप्रतिनिधि र सदनलाई जवाफ दिन प्रधानमन्त्री दुवै पक्ष चुके। सदनमा सांसदहरूले उठाउनै पर्ने र प्रधानमन्त्रीले बोल्नुपर्ने यस्ता विषय अरू पनि छन्। त्यसो त जनसरोकारका विषयमा विपक्षीले समेत कुरा नउठाउँदा दलहरू पहुँच हुनेकै पक्षमा बोल्छन् र मिलिजुलीमै रमाउँछन् भन्ने आरोपलाई थप बल पुग्ने गरेको छ।
सामाजिक सञ्जाल टिकटक सञ्चालक कम्पनीले नेपाल सरकारलाई पत्र पठाए पनि नेपालमा तत्काल टिकटक खुल्ने सम्भावना नरहेको प्रधानमन्त्रीले बताएका छन्। नियमनका लागि कानुन बनाएपछि मात्र टिकटक खुल्ने नखुल्ने तय हुने उनको भनाइ छ।
सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर पार्ने माध्यम भएको र यसलाई नियमन नगरिएको भन्ने जनगुनासोलाई मध्यनजर गरी 80 कार्तिक 27 गतेको मन्त्रीपरिषदको निर्णयबाट तत्कालका लागि भनेर रोक लगाइएको छ। यो सम्बन्धी ऐन विधेयक बनिसकेपछि यसमा कसरी नियमन गर्न सकिन्छ या पुरै रोक्न सकिन्छ त्यसबारे कुरा गरिनेछ। यस बीचमा उक्त मन्त्रीपरिषद तत्काल रोक लगाइएको यस बीचमा उक्त कम्पनीले सरकारलाई सामग्री नियमन, पोइन्ट अफ कन्ट्याक्ट स्थापना, डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ र पुनर्सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल पनि गरिरहेका छन्। टिकटकले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसलाई नियमन गर्न नसकिने चाहिँ होइन। सामाजिक सञ्जालको प्रयोग नियमन सम्बन्धी विधेयकको मस्यौदा तयार भई संसदमा पेश गर्न लागि छ। यो जानकारी पनि म गराउन चाहन्छु। र म यो पनि यो सम्मानित सदनमा मैले भन्नै पर्ने हुन्छ, टिकटक बारे सरकारले अचानक र एकाएक निर्णय गरेको होइन। गठबन्धन दलका, सरकारमा भएका गठबन्धन दलका बैठकहरूमा पटक पटक गरिएका छलफल, प्रमुख प्रतिपक्ष र गठबन्धन दलका बीचमा पनि गरिएको छलफल समेतको आधारमा एउटा समझदारी बनाएर गरिएको हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर कार्यक्रम थियो, तर सर्वसाधारणका दुःख कष्टका मुद्दाले ठाउँ नै पाएन। अहिले मुख्य समस्या बनेका मिटर ब्याज, सहकारी ठगी, दुध किसानको बक्यौता तथा विदेशी युद्धभूमिमा दुःख पाएका नेपालीका विषय संसदमा किन उठाइएन त? यसैबारे कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। राजेन्द्रजी, संसदमा आज प्रधानमन्त्री र सांसद बीच प्रश्नोत्तर कार्यक्रम थियो, तर न त त्यहाँ मिटर ब्याज सम्बन्धी समस्याबारे कुनै सांसदले प्रश्न उठाए, न त सहकारी ठगी सम्बन्धी नै। संसदमा जनताका मुद्दाबारे किन बहस केन्द्रित हुँदैन?
धन्यवाद तपाईँको प्रश्नको लागि। मैले आफ्नो जवाफ यसमा आफ्नो विचार व्यक्त गर्नुभन्दा अगाडि म के आग्रह गर्छु भने यो प्रश्नको जवाफ दिने, उत्तर दिने पहिलो अधिकार अथवा कर्तव्य सम्बन्धित सांसदहरूज्यूहरूकै हो। र मलाई आशा छ तपाईँहरूले यो प्रश्न उहाँहरूलाई पनि सोध्नुभयो होला, तपाईँहरूले जनताका सवाल किन उठाउनु भएन भनेर तपाईँहरूले उहाँहरूलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो अथवा तपाईँले सोध्नु पनि भयो होला भन्ने म अनुमान गर्छु। नसोध्नु भएको भए भोलिका दिनमा पनि यहाँहरूले नि उहाँहरूलाई सोध्नुपर्छ, किनभने पहिलो अधिकार उहाँहरूको हो र कर्तव्य पनि।
यी प्रश्नहरू हामी सांसदलाई सोध्ने नै छौँ।
अब
तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई कसरी हेर्छु भने उहाँहरूले यसमा कति सांसदहरूले जनताका सवालहरू उठाउनु पो भएको थियो कि, मैले तपाईँलाई यो सुरुवात किन उतै सोध्नुहोस् भनेको भने उठाउनु पो भएको थियो कि, जस्तो उहाँको व्हिपले, उहाँको नेतृत्वले त्यो प्रश्नहरूलाई अगाडि बढ्न दिएन कि, त्यस कारणले सांसदहरूलाई पनि अलिकति बेनिफिट अफ डाउट दिनुपर्छ। उहाँहरूले उठाउँदै उठाउनु भएन भन्ने भन्दा पनि उहाँहरूका प्रश्न आएनन् भनेर कुरा सुरु गर्नुपर्छ भन्ने लाग्छ।
त्यसो भए यसमा को जिम्मेवार?
तर यो मेरो
प्रधानमन्त्री दाहाल जिम्मेवार छन् कि सांसदहरू जिम्मेवार छन् कि?
अब मलाई जहाँसम्म लाग्छ तपाईँले जुन मेन प्रश्न यो कुरा उठाउनु भएको छ यसमा चाहिँ हामीले अथवा नेपाली प्रेसले, तपाईँ हामी प्रेसको मान्छे भएको नाताले हामीले यस्ता विषयमा सांसद, हाम्रो नेतृत्व, हाम्रा नीति निर्माताहरूलाई कुन तहसम्म घचघच्याउन सकेको छ, किनभने प्रेसले आफूलाई राज्यको चौथो अङ्ग पनि दाबी गर्छ। त त्यस्तो बेलामा हामीले आफैले यस्ता मुद्दालाई जनताका मुद्दा भनेर यहाँहरूले जुन केही तपाईँले अघि भर्खर जो मुद्दा भन्नुभयो त्यस्ता मुद्दालाई हामीले कसरी प्रेसले अगाडि ल्याइदिन सकेको छ? कारण के छ भने सांसदहरू पनि, संसद पनि, राजनीतिक दलहरू पनि सापेक्षर्थ प्रेसले कुन मुद्दाहरूमा ठाउँ दिन्छ, कुन मुद्दालाई बढी उठाउँछ, त्यस्ता कुराहरूलाई उहाँहरूले पनि अलिकति प्रायोरिटी दिएको देखिन्छ। त्यस कारणले हामीले सांसदहरूले हामीले उठाएका मुद्दालाई, हामीले महत्त्वपूर्ण देखेका मुद्दा कम उठाउनुको अर्थ सायद कतै हामी नेपाली प्रेसले पनि त्यसलाई जसरी उठाउनु पर्ने थियो त्यसै गरी उठाएका छैनौँ कि, हामीले उठाउन सकेनौँ कि, त्यसै गरी पर्याप्त मात्रामा झकझक्याउन सकेनौँ कि भन्नेतिर पनि हेर्नुपर्छ। र मेरो मुख्य शङ्का यहाँनिर छ, नेपाली प्रेसले जुन जुन मुद्दाहरूलाई चर्कोसँग उठाइदिन्छ ती चाहिँ संसदमा त्यस्ता मुद्दाहरू बढी मात्रामा उठेका र प्रेसले पनि त्यति धेरै महत्त्व नदिएका, अलि नजरअन्दाज गरेका किसिमका मुद्दाहरूलाई त्यहाँ पनि कम महत्त्व दिने गरेको म पाउँछु। तपाईँले भन्नुभएकै जस्तै जो सूची र मुद्दाहरूको त्यहाँ सूचित तपाईँले अघि उच्चारण गर्नुभयो, त्यसमा म थप मिटर ब्याज, सहकारी समस्या आदि इत्यादि यो सबै तपाईँहरूले भनेका कुरामा मेरो सहमति भएर पनि थप के भन्छु भने दैनिक 2000 नेपालीहरू विदेशी राखेका छन् त किन विदेशी राखेका छन्? रोजगारी मात्रैको समस्या हो कि, नेपालमा उच्च शिक्षाको मात्रै समस्या हो कि, अथवा समग्र राजनीतिक समस्या छ कि, हाम्रो संरचनागत केही समस्या छ कि? अब यो खालका थुप्रै मुद्दाहरू छन् हाम्रो निरन्तर।
संसदलाई बढी जनमुखी र जनउत्तरदायी बनाउन कसको भूमिका कस्तो देख्नुहुन्छ?
जस्तो म प्रेस भएको नाताले राजनीतिक दलहरू, सांसदहरूको जति भूमिका छ तपाईँ हाम्रो पनि त्यत्तिकै भूमिका छ। उहाँहरूले जसरी खबरदारी गर्नुहुन्छ उहाँहरूलाई बाटो देखाउने र खबरदारी गर्ने काममा प्रेसले, बुद्धिजीवी वर्गले, नागरिक समाजले जुन भूमिका निर्वाह गर्नु पर्ने हो त्यसमा यतापट्टि पनि शिथिलता आएको छ। त्यो शिथिलता संसदको सदनका प्रश्न उत्तरमा पनि प्रकट भएका छन् भन्ने मेरो बुझाइ हो।
हुन्छ, हस्, धन्यवाद राजेन्द्रजी। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार राजेन्द्र दाहाल। संसदमा जनताका मुद्दा किन उठाइँदैन भन्ने सन्दर्भमा कुराकानी गर्दै। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकार र सदन आम जनताको मुद्दामा केन्द्रित भए जस्तो लाग्छ?
काम गर्न नसक्ने, जनता पिरमरको यथावत, महँगी त्यतिकै बढेछ।
जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न। उहाँहरू चाहिँ कसरी आफ्नो चाहिँ सत्ता टिकाउने, कसरी आफू सत्तामा बसिरहने भन्ने कुरामा मात्रै बढी ध्यान छ।
बेरोजगार भएर विदेशिनु परेको त्यो विषयमा उहाँहरूले बोल्ने मौकै फुर्सदै छैन।
सरकार र सदन जनता र राष्ट्रको लागि भन्दा पनि नितान्त व्यक्तिगत रूपमा नितान्त राजनीतिक दलको हितको लागि मात्र कार्य गरेको जस्तो हामी सामान्य नागरिकले आभास पाउँछौँ।
सुनकाण्ड यताउति काण्ड पनि खासै संलग्न देखिन्न। जो सानोतिनो झिनामसिना छ उनीहरूलाई मात्रै समातेको भेटिन्छ।
सरकारले सुन्न त सुनेछ, तर आफ्नो आफन्तहरूको सुनेछ, जसको पैसा छ उसको सुनेछ होइन। सर्वसाधारण हामीहरूको कुरा कहिले पनि सुनेको छैन।
आफ्नो इष्टमित्र भाइ भतिजालाई बनाउने देखि पछि सरकारले केही जनताको लागि केही गर्ला जस्तो देखिन्छ।
आफूले गर्दा नि गर्न नसक्ने अनि अरूको पनि खुट्टा तान्ने, आफ्नो पालामा पनि गरेको केही कुनै पनि देखिएन।
एकअर्कालाई दोष लाउँछ, के के गर्छ, तर कार्यान्वयन चाहिँ भएको देखिँदैन।
आफ्ना आफ्ना क्षेत्रका पनि बहुतै कमै जनताको पिरमार्काहरू चाहिने भन्छन्।
टिभीमा हेर्छौँ, समाचारमा हेर्छौँ कि हाम्रो सांसदहरू चाहे नेताहरू विभिन्न मुद्दाहरू उठाउनुहुन्छ, तर कार्यान्वयन भएको म अहिलेसम्म हेरेको छैन।
दुई तिनजना सांसदले उठाएको, तर कति कार्यान्वयन भयो त्यो चाहिँ हामीले अनुमति हुन पाएको छैन।
एकले अर्कालाई खुइल्याउने भन्दा परतिर सत्तामा पुगेका, सदनमा पुगेका व्यक्तित्वहरूबाट, जनप्रतिनिधिहरूबाट जनताको सवाल त्यति राम्ररी उठिरहेको अवस्था देखिँदैन।
अब अर्को प्रसङ्ग, राज्य विरुद्धको कसुर मुद्दामा जिल्ला अदालत काठमाडौँले गत मङ्सिर 18 गते नेत्र विक्रम चन्द विप्लव विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। अदालतको सूचनामा म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुनेछ, पछि तपाईको उजुर बाजुर लाग्ने छैन भनिएको छ। तर राजनीतिक प्रश्न ठानेर विप्लव पक्षसँग विगतमा गरेको सहमति न वैधतामा टुङ्गिएको छ, न त अदालतले भने झैँ विप्लव विरुद्ध कानुन बमोजिम कारबाही भएको छ। बरु प्रधानमन्त्री पुष्पकमल दाहालले कानुन अनुसार विप्लवलाई कारबाहीका लागि दबाब दिनुको साटो निरन्तर उनका लागि रेड कार्पेट ओछ्याइरहेका छन्। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चाका संयोजकको रूपमा नेकपाका महासचिव नेत्र विक्रम चन्द चुनिएका छन्। के अदालतको पक्राउ पुर्जीको अर्थ हुँदैन? यदि हुँदैन भने अदालतको अस्तित्व पनि हुँदैन। आम नागरिकका हकमा अदालतको पक्राउ पुर्जीको अर्थ हुन्छ भने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री निवास बालुवाटारमा कसरी रातो कार्पेटको स्वागत पाइरहेका छन्? संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा सांसदले नउठाएका अनेक प्रश्नमध्ये यो पनि एक हो। समाजवादी मोर्चाले विप्लवलाई संयोजक नै बनाएपछि दाहाल अर्थात् नेपाल सरकारका वर्तमान प्रधानमन्त्री त्यसको सदस्य बनेका छन्। हाम्रा प्रधानमन्त्री त्यस्तो व्यक्तिको संयोजकत्वको समितिमा सदस्य छन् जो अदालतको नजरमा राज्य विरुद्धको कसुरका अभियुक्त हुन्। फौजदारी कार्यविधि संहिता 2074 बमोजिम पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई प्रधानमन्त्रीले रातो कार्पेट बिछ्याउनु कानुन, राजनीतिक नैतिकता, सुशासन र स्वतन्त्र न्यायालयको सिद्धान्तमा कुनै पनि अर्थले सुहाउने विषय होइन। यसले त प्रधानमन्त्री दाहालले नै न्यायालयको मान मर्दन गरेको देखाएको छ। 2076 असोज 9 मा दायर भएको मुद्दामा सङ्घीय इकाइ तथा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग मात्रै लागेको होइन। विप्लव विरुद्ध सङ्गठित आपराधिक समूह सम्बन्धी अर्को मुद्दा पनि छ। अदालतले पक्राउ पुर्जी जारी गरेका व्यक्तिलाई संयोजक मानेर प्रधानमन्त्रीले सुशासनको कुरा गर्न सुहाउने कुरै भएन। न्याय नेतालाई एउटा र जनतालाई अर्को हुँदैन। यदि उनलाई रातो कार्पेट नै ओछ्याउने हो भने प्रधानमन्त्रीले सबैभन्दा पहिला उनको मुद्दा वैधानिक तरिकाले टुङ्गोमा पुर्याउन अदालतलाई सहयोग गर्नुपर्छ। फेरि पनि अर्को प्रसङ्ग, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको न्याय मार्च आज मुगलिनबाट धादिङको चरौदी आइपुगेको छ। बिहान मुगलिनबाट अघि बढेको टोली आज चरौदीमा बास बस्ने सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्। उनका अनुसार अहिले न्याय मार्चमा 800 पीडित सहभागी छन्। ठाउँ ठाउँमा बास बस्ने ठाउँको अभाव र खानपिनको समस्या भएकाले 200 जनालाई घर फिर्ता गरिएको पनि उनले बताए। अन्य जिल्लाबाट आउने पीडितसँग फागुन 9 गते साँझ काठमाडौँको थानकोटमा भेट हुने तयारी छ। माघ 16 गते झापाको काकडभिट्टा र कञ्चनपुरको गड्डा चौकीबाट एकसाथ मिटर ब्याज पीडितहरूको न्याय मार्च सुरु गरिएको हो।
यसो विषयमा थप जानकारी दिन धादिङ सहकर्मी पोषनाथ अधिकारी प्रत्यक्ष सम्पर्कमा छन्। पोषनाथजी, तपाईँ अहिले धादिङको कुन ठाउँमा हुनुहुन्छ? मिटर ब्याज पीडितहरूको अवस्था कस्तो छ?
विनयजी, यतिखेर म धादिङ र चितवनको सिमाना रहेको यो धादिङको जोगीमारा बेनीघाट रोराङ गाउँपालिकाको जोगीमारामा छु। यतिखेर म चितवनबाट भर्खरै धादिङ खण्डमा मिटर ब्याज पीडितहरू प्रवेश गर्नुभएको छ। पूर्व र पश्चिमबाट काठमाडौँसम्म जानका लागि पैदल यात्रा गरेर आइरहेका मिटर ब्याज पीडितहरू आज बिहान मुगलिनदेखि काठमाडौँतर्फको यात्रा तय गरेका थिए। यतिखेर झन्डै लगभग 26-27 किलोमिटरको यात्रा तय गरिसकेपछि उहाँहरू यतिखेर यो जोगीमारा नजिकै आइपुग्नु भएको छ। उहाँहरू यहाँबाट अझै 5-7 किलोमिटर पर गएपछि उहाँहरू बास बस्ने भन्ने गरी उहाँहरूको यात्रा तय भएको छ। यतिखेर यो धादिङको सिमाना उहाँहरू भर्खरै प्रवेश गर्नुभएको छ। विनयजी,
पोषनाथजी, न्याय मार्चमा करिब 3 सातादेखि उनीहरू हिँड्दै काठमाडौँ आइराखेका छन्। खासमा उनीहरूले अहिले भोगिराखेका समस्याहरू के छन्?
पक्कै पनि विनयजी, लामो समयदेखि यो मिटर ब्याज पीडितहरू सरकारलाई आफ्नो कुरा सुनाउन भनेर विभिन्न खालका माध्यमहरू प्रयोग गरिरहेका थिए। अहिले पछिल्लो समय उनीहरू हिँडेर काठमाडौँसम्म जाने र सरकारलाई दबाब दिने हिसाबले चाहिँ विगत लामो समयदेखि पूर्व र पश्चिमदेखि पैदल यात्रा गरेर काठमाडौँसम्मको यात्रा तय गरिरहेका छन्। विशेष गरी यात्राको क्रममा हामी यो धादिङ खण्ड प्रवेश गर्दै गर्दा उहाँहरूलाई भर्खरै हामीले मेरो पछाडिपट्टि तपाईँ देखिरहनु भएको छ, उहाँहरूलाई भर्खरै हामीले रिसिभ गरेका छौँ। यो क्षेत्रमा उहाँहरूलाई भेटेका छौँ। उहाँहरूसँग लामो समय हामीले लामो कुराकानी गर्न नपाए पनि बिचमा हामीले टेलिफोनमा गरेको कुराकानी र उहाँहरूसँग अहिले छोटो भएको संवादका आधारमा लामो समयदेखि आफ्नो पीडालाई चाहिँ सरकारले नसुनेपछि जसरी भए पनि हिँडेर काठमाडौँसम्म जाने र सरकारलाई आफ्ना कुरा सुनाउने भन्ने गरी उहाँहरूको यो यात्रा तय भएको छ। यात्राको क्रममा विनयजी, तपाईँलाई म जानकारी गराउँ, अहिले उहाँहरू पृथ्वी राजमार्गको यो काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामा यात्रा गरिरहनु भएको छ। राजमार्गमा दैनिक 13,000 भन्दा बढी सवारी साधन कुद्दछन्। एकै मिनटमा सयौँ सवारी साधनहरू सडकमा कुदिरहेको बेलामा सडकको किनारमा उहाँहरूले लामो समयदेखि, निकै लामो समयदेखि यो सडक खण्डमा यात्रा गरिरहनु भएको छ। एकातिर सडक सुरक्षाका हिसाबले पनि उहाँहरूले असाध्यै जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ भने लामो समयदेखि भोक निन्द्रा प्यास नभनिकन गरिरहेको यो यात्रा हेर्दैखेरि पनि निकै हृदय विदारक छ। विनयजी, उहाँहरूले यो बस्ने बासको पनि राम्रो खालको उचित व्यवस्थापन भएको छैन। मैले उहाँहरूसँग गरेको केही कुराकानीको आधारमा उहाँहरू पार्टी पौवा र धर्म आश्रमहरूमा बस्दै आउनु भएको छ। आज पनि उहाँहरू कहाँ बस्ने यतिखेरसम्म रात सिद्धिसकेको छ, चिसो बढ्दै गएको छ। यतिखेरसम्म आइपुग्दाखेरि पनि उहाँहरूको वासस्थान कहाँ हो भन्ने कुरा अझै तय भइसकेको छैन। तथापि उहाँहरू राज्यलाई, सरकारलाई आफ्नो पीडा सुनाउनका लागि भनेर यो यात्रा तय गरिरहनु भएको हामीलाई बताउनु भयो।
पोषनाथजी, तपाईँ आफै लामो समयदेखि रिपोर्टिङ गर्दै आउनुभएको छ। उनीहरू फागुन 9 गते काठमाडौँ आइपुग्ने उनीहरूको लक्ष्य छ र यही समस्या लिएर काठमाडौँ नै आइपुग्ने प्रवृत्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
पक्कै पनि विनयजी, सरकारले नागरिकका कुराहरूलाई सजिलैसँग सम्बोधन गर्नुपर्ने हो।
बोल्ने मान्छे, बोल्ने मान्छे, बोल्ने मान्छे।
तर यो अहिले हामीले यो दृश्य हेरिरहँदाखेरि, अघि हामीले चाहिँ यो मेरो पछाडिपट्टि रहेको यो दृश्यलाई हेरिरहँदाखेरि उहाँहरू लामो समयदेखि हामीले क्यामेराले राम्रोसँग देखाउन सक्यौँ भने धेरैजनाको खुट्टाहरू चप्पल मात्रै लगाएको र कतिपय खुट्टाहरू नाङ्गो अवस्थामा सरकारसँग आफ्ना गुनासो सुन्नका लागि यसरी दिनरात नभनिकन हिँड्नुपर्ने यो अवस्थाले राज्य जनताप्रति त्यति धेरै उत्तरदायी नभएको हो कि, जिम्मेवार नभएको हो कि भन्ने खालको एउटा खालको चाहिँ यो दृश्यले त्यो खालको चित्रण पनि गर्दछ विनयजी। अर्को कुरा त मैले अघि पनि भने, जो जहाँ बसेको छ हामी संहिताको अभ्यास गरिरहेका छौँ। राज्यलाई आफ्ना कुरा सुनाउनका लागि हामी गाउँ गाउँमा सिंहदरबार पठाइरहेको अवस्थामा आफ्ना कुरा जनताले आफ्नै गाउँमा सुनाउन सक्नु पर्थ्यो र त्यो कुरालाई चाहिँ राज्यले सम्बोधन गर्न सक्नु पर्थ्यो भन्ने लाग्छ। यही बिचमा मसँग पूर्व र पश्चिमबाट आउनुभएका मध्ये एकजना मिटर ब्याज पीडित जसले यो समूहको नेतृत्व पनि गरिरहनु भएको छ, म उहाँलाई अलिकति जोड्न पनि चाहन्छु।
Light light light
तपाईँलाई स्वागत छ कान्तिपुर टिभी समाचारमा।
धन्यवाद।
तपाईँहरू कति दिनदेखि कहाँबाट आउनु भएको छ र यो बिचबिचमा तपाईँहरू कहाँ कहाँ बसेर यहाँसम्म आइपुग्नु भएको छ, कतिको अप्ठ्यारो छ यो यात्रा?
हामी चाहिँ माघको 16 गते पूर्व मेची काकरभिट्टाबाट इन्डिया र नेपालको सिमानाबाट
पश्चिम महाकाली डन्डा चौकीबाट चाहिँ मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालको आयोजनामा मिटर ब्याज विरुद्ध न्याय मार्च माघको 16 गते 10:15 चाहिँ पूर्व चाहिँ मिटर ब्याज ठगी किसान मजदुर सङ्घर्ष समिति नेपालको नेतृत्वमा चाहिँ विरोध प्रदर्शन र हाम्रो केन्द्रीय प्रवक्ता इन्द्र नबीजीको नेतृत्वमा चाहिँ पश्चिमबाट स्टार्ट भयो। यसै क्रममा चाहिँ हामी पहिलो दिन चाहिँ काकरभिट्टाबाट चाहिँ हिँड्दाखेरि हामी झापाको चाहिँ लक्ष्मीपुर हिमाली माध्यमिक विद्यालयमा चाहिँ सुरु दिन बस्यौँ।
तपाईँहरू त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि बिचको बसाइहरू कतिको अप्ठ्यारो भयो?
अप्ठ्यारो त अप्ठ्यारो नै छ। अब हामी चाहिँ विशेष गरी चाहिँ सामुदायिक भवनमा, मठ मन्दिरमा अनि बिहार गुम्बाहरूमा चाहिँ बस्दै आएका छौँ। आज हाम्रो 20औं दिन भयो। अनि यसरी चाहिँ हामी रात्रिकालीन चाहिँ बस्छौँ।
हस् हस्, तपाईँहरू यो अप्ठ्यारोसँग पक्कै पनि विनयजी, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। असाध्यै अप्ठ्यारोसँग उहाँहरू काठमाडौँको लागि यात्रा तय गर्दै हुनुहुन्छ। सरकारलाई आफ्ना दुखेसोहरू सुनाउन, मिटर ब्याज पीडित भएको कारणले आफूले पाएको पीडाहरू सुनाउनका लागि अप्ठ्यारोसँग उहाँहरू यात्रा गरेर काठमाडौँतर्फ जाँदै हुनुहुन्छ।
जानकारीका लागि धन्यवाद पोषनाथजी। उनी थिए हाम्रा धादिङ सहकर्मी पोषनाथ अधिकारी, मिटर ब्याज विरुद्धको न्याय मार्चबारे जानकारी गराउँदै। काङ्ग्रेस विवाद सम्बन्धी समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
महासमिति बैठकमा पेश गर्ने प्रतिवेदनलाई लिएर नेपाली काङ्ग्रेसभित्र विवाद बढेको छ। सोमबार सुरु हुने महासमिति बैठकको तयारी पूरा भए पनि बैठकमा पेश हुने प्रतिवेदनको भने टुङ्गो लाग्नै कठिन भएको छ। महामन्त्री गगन थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा राखिएका विषय हटाउन संस्थापन पक्षले दबाव बढाएसँगै विवाद बढेको हो। महामन्त्री थापाले चुनाव अगाडि गठबन्धन नगर्ने, तिनै तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्न प्राइमरी इलेक्सन गर्ने, 2081 मङ्सिरभित्र महाधिवेशन गर्ने कार्यतालिका सांगठनिक प्रतिवेदनमा राखेका छन्। चुनाव अगाडि गठबन्धन गर्न नहुने प्रस्ताव लिएर जाँदा गठबन्धन रहेका दल रुष्ट हुने भन्दै त्यो विषय हटाउन देउवाले थापामाथि दबाव बढाएका हुन्। शनिबार र आइतबार सभापति सहित लामो समय छलफल भए पनि सहमति नजुट्दा प्रतिवेदन छाप्ने काम समेत रोकिएको छ। सरकारले विद्युत प्राधिकरण र डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले आयोगको म्याद 1 महिना थप गर्ने निर्णय गरेको हो। सरकारले विवाद मिलाउन भन्दै गत पुस 24 गते पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। त्यस्तै बैठकले सशस्त्र द्वन्द्वमा घाइते भई अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को अध्ययन गर्न गृह सचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। यस्तै सरकारले अमेरिकाको स्थायी आवासीय अनुमति लिएको देखिएको भन्दै सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाउने निर्णय समेत गरेको छ। मन्त्री परिषद बैठकले नेपाल आयल निगमको कार्यकारी निर्देशकमा चण्डिका प्रसाद भट्ट, नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा भूपेन्द्र भण्डारी र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवमा प्रमोद जोशीलाई नियुक्त गरेको छ। आजै प्रधानमन्त्रीले बालकुमारी घटनाको प्रतिवेदन बुझ्नुका साथै एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाएका छन्। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक सदनबाट विश्वासको मत लिएका छन्। गत माघ 9 गते जनमत पार्टीका दुई मन्त्रीले मधेस सरकार छाड्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि यादवले तेस्रो पटक विश्वासको मत लिएका हुन्। यादवको पक्षमा 69 र विपक्षमा 35 मत परेको छ। नेकपा एमाले र जनमतका सांसदहरू विपक्षमा मतदान गरेका हुन्। जसपाका मुख्यमन्त्री यादवलाई सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल समाजवादी, नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदले विश्वासको मत दिए। काठमाडौं तराई मधेस द्रुतमार्ग निर्माण सुस्त हुँदा सुरुङ र पुलको काम भने धमाधम लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
राष्ट्रिय गौरवको काठमाडौं तराइ–मधेश द्रुतमार्ग निर्माण सुरु भएको 4 वर्ष भयो। 2071 सालमै नेपाली सेनाले निर्माणको जिम्मा पाए पनि 2074मा मात्र शिलान्यास भएको थियो। द्रुत मार्गको 70.97 किलोमिटर मध्ये अहिलेसम्म 31% मात्रै भौतिक प्रगति छ। सुरुवाती दिनमा सुस्त देखिएको यो आयोजनाले पछिल्लो समय केही गति लिएको छ। अहिले द्रुत मार्गमा 3वटा सुरुङ र 67 पुल निर्माण भइरहेका छन्। सुरुङ मार्गको दशैं अगाडि नै ब्रेक थ्रु गर्ने हिसाबले काम भइरहेको आयोजनाले जनाएको छ। के छ त द्रुत मार्गमा निर्माण भइरहेका पुल र सुरुङको पछिल्लो अवस्था?
यतिखेर हामी काठमाडौं तराइ–मधेश द्रुत मार्गको सुरुवाती बिन्दु खोकनादेखि 26.5 किलोमिटर टाढा रहेको यो महादेव टार टनेल अगाडि छौँ। यो टनेलको कुल लम्बाइ 3355 मिटर रहेको छ भने अहिलेसम्म यसको प्रगति 1951 मिटर रहेको छ। यहाँ दुईवटा टनेल निर्माण भइरहेका छन्, एउटा इन्ट्री र अर्को एक्जिट।
प्याकेजको लागि चाहिँ हामी तयारी छौँ। अहिले हामी प्याकेज 1 चाइना स्टेट कन्स्ट्रक्सनको
पहिलो काम भनेको हामीले अगाडि हेर्दाखेरि यो प्लास्टिक राखेभन्दा अगाडिको सेक्सन छ, त्यो सेक्सनको पछाडि पनि ढलान छ। हामीले खनिसके पछाडि त्यसलाई अडाउनको लागि त्यहाँको स्टिल रिब, सर्टकिट रकबोल हालेर अडाएका हुन्छौँ, त्यसलाई हामीले प्राइमरी सपोर्ट भन्छौँ। त्यो काम गरेको देखिन्छ। त्यस पछाडि यो हजुर चाहिँ प्लास्टिकको सिट जस्तो देख्नु भएको छ, यसलाई हामी इबिए सिट भन्छौँ। यो special type of water proofing material हो यो। यसको काम भनेको पछाडिबाट सिपेजबाट आएको पानीलाई रोकेर सेफली हाम्रो साइड ड्रेनमा डाइभर्ट गर्छ।
अहिले हामी काठमाडौं तराइ–मधेश द्रुत मार्ग अन्तर्गत महादेव टार टनेलको अन्तिम बिन्दुमा छौँ। यो टनेल सकिने बित्तिकै यहाँ 68 मिटर अग्लो र 430 मिटर लम्बाइ भएको पुलको निर्माण हुँदैछ। यो पुल बनेपछि यहाँबाट प्याकेज 2 अन्तर्गतको धेद्रे टनेल सुरु हुँदैछ। यो काठमाडौं तराई द्रुत मार्ग अन्तर्गत प्याकेज 2 मा रहेको धेद्रे टनेल हो। यो टनेलको लम्बाइ 1728 मिटर रहेको छ। अहिलेसम्म यो टनेल 1200 मिटर निर्माण भइसकेको छ भने यही गतिमा अगाडि बढ्ने हो भने आगामी जेठमा यो सम्पन्न गर्ने आयोजनाले जनाएको छ।
पेडेस्ट्रियन क्रसिङको राखेको छ, त्यसपछि भेहिकल क्रसिङको व्यवस्था गरेको छ। तिनीहरू भनेको इनकेस एउटा टनेलमा कहिलेकाहीँ सानातिना समस्या आयो भने त्यहाँ भएको ट्राफिकलाई र पेडेस्ट्रियनलाई अर्को टनेलबाट सेफली इभ्याकुएट गर्नको लागि। अनि यो सबै टनेलहरूमा यति धेरै सेन्सर इक्विप गरेको हुन्छ, हामीले सबै विन्डको स्पिड होस्, भित्रको अक्सिजन लेभल होस्, सबै बाहिर बसेर हाम्रो यहाँ टनेल मोनिटरिङ अफिस भन्ने हुन्छ, यहाँबाट मोनिटर गर्ने, यहाँबाट तपाईँले त्यसलाई सुपरभाइज गर्ने अनि आवश्यक परेको बेला त्यसलाई रेगुलेट गर्न सक्नुहुन्छ।
काठमाडौं तराइ–मधेश द्रुत मार्गमा 6वटा सुरुङ र 89वटा पुल रहेका छन्। 89 पुलमध्ये अहिले 67वटा निर्माणाधीन चरणमा छन्। निर्माणाधीन अवस्थामा रहेका पुलमध्ये यो जितपुर खोला पुल सबैभन्दा अग्लो 81 मिटर रहेको छ।
Which is taller than 70 meters Tarara Tower, right? Yeah, it's the tallest pier in this area. And as I mentioned before, we are using FCM method also, because you can see the high rise the pier and long span. So we don't have any support from the ground. We are using the FCM method.
8-10 वटा चाहिँ पायलहरू भित्र छिरेको हुन्छ। अनि त्यो पायल माथि आइसकेपछि चाहिँ हामीहरू त्यसमा चाहिँ पायल क्याप लगाउँछौँ र त्यो पायल क्याप आइसकेपछि त्यसको माथि चाहिँ अब हामीले चाहिँ नि पियर उठाउने हो। यो पियर जुन अहिले देखिरहेको माथि सर्फेसमा एक्सपोज भएको चाहिँ पियर हो र त्यो माथिपट्टि चाहिँ हामी चाहिँ अब सब स्ट्रक्चर के अरे हाम्रो माथिको चाहिँ अब सुपर स्ट्रक्चरहरू चाहिँ निर्माण सुरु हुन्छ। अहिले देखिरहेको चाहिँ हामीले पियर मात्रै अवलोकन गरेका छौँ। त्यसको तल चाहिँ मैले भन्नु खोजेको चाहिँ थुप्रै पायलहरू चाहिँ तल डेप्थमा गएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक विद्यालयका विद्यार्थीको अङ्ग्रेजी सिकाइ सुधार्न के गर्ने? ए शिक्षण विधिमा सुधार, बी दक्ष शिक्षकको व्यवस्था र सी विद्यार्थीको मेहनत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शिक्षण विधि सुधारमा 29%, बी दक्ष शिक्षकको व्यवस्थामा 57% र सी विद्यार्थीको मेहनतमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न, प्रश्न छ, काठमाडौं तराइ–मधेश द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न के गर्नु पर्ला?
जनमत,
ए कानुनी झन्झट अन्त्य, बी सरकारी सहजीकरण र सी अनुगमन र नियमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाले युक्रेनको पूर्वी डोनेत्स्क सहर नजिकैको अभ्डिभ्का सहर पूर्णतया आफ्नो नियन्त्रणमा आएको जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले यसलाई महत्त्वपूर्ण विजय भनेका छन्। रुसको नियन्त्रणमा रहेको डोनेत्स्क सहरबाट 10 किलोमिटरभन्दा कमको दूरीमा रहेको महत्त्वपूर्ण औद्योगिक सहर अभ्डिभ्काका लागि भएको युद्ध 2 वर्षको अवधिमा भएका रक्तपातपूर्ण युद्धमध्ये एक भएको अल जजिराले उल्लेख गरेको छ। मे 2023 मा युक्रेनको बाखमुत सहर कब्जा गरे यता रुसी सेनाका लागि यो ठूलो सफलता हो। रुसी रक्षा मन्त्री सेर्गेई शोइगुले अभ्डिभ्का नियन्त्रणका लागि भएको लडाईँमा पछिल्लो 24 घण्टामा युक्रेनी सेनाका 1500 भन्दा बढी सैनिक मारिएको जनाएका छन्। नेपाल ए टिमको एक दिवसीय क्रिकेटमा डेब्यू लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एले क्यानाडा 11 विरुद्ध एक दिवसीय सिरिजको पहिलो खेलमा 4 विकेटको हार बेहोरेको छ। एक दिवसीय क्रिकेटमा नेपाल ए को यो डेब्यू खेल हो। मुलपानी क्रिकेट मैदानमा क्यानाडाले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 216 रनको योगफल तयार पारेको थियो। नेपालले 88 रन हुँदा 4 विकेट गुमायो। ओपनर अर्जुन कुमाल 4 रनमा मैदान बाहिरिए। मयन यादवले 35 रन जोड्दा कप्तान विनोद भण्डारी मात्र 5 रनमा आउट भएका थिए। सन्दीप जोरा 14 रनमा आउट भए। रसिद खानले 40 र किरण ठगुन्नाले 25 रन जोडेपछि नेपाल सम्हालिएको थियो। विवेक यादव र बसिरले 59 रनको साझेदारी गरे र नेपालले क्यानाडा सामु मध्यम लक्ष्य प्रस्तुत गर्यो। विवेकले 21 रन जोड्दा बसिर 50 रनमा अभिजित रहे। बसिरले 55 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। साद जाफरले 3, ईश्वरजोत सोहीले 2 विकेट लिए। डिलोन हेलिगर, हर्ष थाकर र साहिद अहमजाईले 1-1 विकेट बाँडेका थिए। जवाफमा क्यानाडाले 3 बल बाँकी हुँदा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। खराब सुरुवात गरेको क्यानाडालाई नवनीत धलिवाल र निखिल दत्तले अर्धशतक प्रहार गर्दै जित दिलाएका हुन्। शीर्ष तीन ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आरोन जोन्सन 2, श्रीमन्त विजयरत्ने 5 र दिलप्रीत बाजवा 8 रनमा आउट भएका थिए। हर्षले खाता खोल्न सकेनन्। कप्तान साद जाफरले 23 रन जोडे, तर नवनीतले 80 र निखिलले अभिजित 67 रन बनाएपछि क्यानाडा नेपाल भ्रमणमा पहिलो जित हासिल गर्न सफल भयो। विजयी श्रेयस नोभा 22 रन बनाउँदै अन्तिमसम्म क्रिजमा रहे। साहब आलमले 2, प्रतीश जीसी, रसिद, सागर ढकाल र बसिरले 1-1 विकेट बाँडेका थिए। 3 खेलको सिरिजमा क्यानाडाले 1-0 को अग्रता बनाएको छ। दोस्रो ओडिआई मंगलबार हुनेछ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक निर्माण गरेको ए टिमले एक दिवसीय सिरिजमा डेब्यू गरेको छ। ए टिमले आज क्यानाडा 11सँग सिरिज खेलेको हो। पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भयो, तर यो खेलमा हारभन्दा बढी महत्त्व ए टिम निर्माणले राखेको छ। यसले नेपाली क्रिकेटलाई नयाँ युगमा प्रवेश गराएको छ।
एकातिर नेपाली क्रिकेट सधैँ ब्याकअपलाई लिएर चिन्तित थियो भने राष्ट्रिय टिमबाट खेल्न नपाएका खेलाडीले आफूलाई प्रमाणित गर्ने अवसर पाइरहेका थिएनन्। तर क्यानले अन्डर 19 र प्रधानमन्त्री कपबाट खेलाडी छनौट गरी पहिलो पटक नेपाल ए टिम निर्माण गरेपछि यी दुवै समस्या समाधान गर्ने बाटो खुल्यो। यही टिमले मुलपानी क्रिकेट मैदानमा आइतबार एक दिवसीय सिरिजमा पहिलो खेल खेल्यो। नेपाल भ्रमणमा रहेको क्यानाडा 11सँग नेपाल 4 विकेटले पराजित भयो। तर यो खेल हार जित भन्दा पनि नेपाली क्रिकेटमा महत्त्वपूर्ण नयाँ आयामको रूपमा रह्यो।
नेपालले त अब अझ अगाडि नै बन्नु पर्थ्यो होइन। त्यो भएपछि चाहिँ अब प्लेयरहरूको लागि नै फाइदा हो र नेपाल क्रिकेटको लागि फाइदा हो खासमा चाहिँ होइन। किनकि कुनै प्लेयर पनि कोही प्लेयर पनि अब धेरै टाइमसम्म बाहिर गयो भनेपछि कम ब्याक गर्ने कहाँबाट भन्ने कुरा नै पहिलाबाट क्वेसन मार्क थियो होइन। अब अहिले चाहिँ ए टिम भइसकेपछि चाहिँ कस्तो छ कि अब चाहिँ सजिलो छ, किनकि तपाईँको अब रेगुलर गेमहरू भइरहेको हुन्छ होइन। अब गेम भइराख्यो भनेपछि पर्फर्म कसले गरिरहेको छ कसले गरिरहेको छैन भन्ने कुरो त क्लियर नै भइहाल्छ होइन। त्यसले गर्दा चाहिँ नेसनल टिमलाई नै फाइदा हुन्छ खासमा।
Not much difference. There's few good perspective. I think that will soon Should make the Nepalese side, but it's a different wicket. I feel like this was tougher than the TU ground. So the way they executed, it wasn't an easy pitch to bat on. Some of the middle order batsmen did really well. They lost few early wickets, but they still kept going, kept building the partnership. So I see talent there, especially on the bowling side. I see a lot of good spinners. All the three left-arm spinners were exceptional. So I think they're right there. They maybe just lack a little bit of experience, but I think they should be ready anytime soon for the national call.
पहिले ब्याटिङ गरेको नेपालले 216 रन बनाएको थियो। क्यानाडाले 6 विकेट गुमाउँदै 3 बल बाँकी छँदा जित हात पार्यो। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका तर राष्ट्रिय टिममा नपरेका खेलाडी पनि ए टिममा छन्। यहाँ राम्रो प्रदर्शन गर्ने खेलाडीले राष्ट्रिय टिममा रहेका खेलाडीलाई रिप्लेस गर्नेछन्। ए टिम बनेसँगै बेन्च स्ट्रेन्थ बलियो बन्नेछ।
जसरी हामी as a cricketing team grow गरिरहेछौँ हाम्रो अब ओडिआई साइकलदेखि सबै कुरा, अनि त्यसपछि हामी आफै पनि भनिरहेछौँ कि बेन्च स्ट्रेन्थ स्ट्रङ हुनुपर्छ। तर अब बेन्च स्ट्रेन्थ जहिले पनि बेन्चमा बसेर त स्ट्रङ हुँदैन पक्कै पनि होइन। त्यसको लागि क्वालिटी गेम्सहरू चाहिन्छ होइन। क्वालिटी गेम्सहरूले नै प्लेयर्सहरूमा निखार आउने हो होइन। र यो प्लेयर्सहरू हामी जहिले पनि यही प्लेयर्सहरूलाई हामीले यो नेसनल लेभलमा अथवा सेकेन्ड टायरमा हामी जहिले पनि राखेर हेरेर हुन्छ, तर त्यो लेभलमा खेलेको देखिरहेको छैन। सो त्यो खेल्नु नै उहाँहरूको लागि चाहिँ एउटा के हो भनेदेखि त्यो एक्सपिरियन्स काउन्ट गर्नु। सबैभन्दा राम्रो कुरा चाहिँ कस्तो भनेदेखि क्रिकेटकै सेरोफेरोमा जुन अब एक्सपिरियन्स मैले बटुलेँ त्यो एक्सपिरियन्स चाहिँ मैले सेयर गर्न पाउनु होइन। अब कतिजना त मसँग खेलिरहेकोहरू पनि छन् होइन। अहिले पनि अब नयाँ कमर्सहरूलाई चाहिँ उहाँहरूलाई पनि त्यही कुराहरू चाहिँ अब भनिराख्नु पाउँदाखेरि उहाँहरूलाई चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ अलिकति आफूले पनि मद्दत गर्न पाउँदा चाहिँ खुसी लागिरहेछ।
अहिले राष्ट्रिय टिमले विश्व क्रिकेट लिग 2 सिरिज खेलिरहेको छ। घरेलु मैदानमा जारी सिरिजमा नेपालले नामिबियासँग हार बेहोर्दा नेदरल्यान्ड्समाथि 9 विकेटको शानदार जित हात पारेको थियो। लिग 2 को खेल नभएको दिन मूलपानीमा ए टिमले प्रतिस्पर्धा गर्नेछ। नेपाली क्रिकेटको इतिहासमै ए टिमको एक दिवसीय डेब्युले समर्थकलाई पनि उत्साहित बनाएको छ। पुबुदु दसानायकेको प्रशिक्षणमा रहेको क्यानाडाले नेपालमा हात पारेको यो पहिलो जित हो। यसअघि सिनियर टिमले खेलेको 3 ओडिआई सिरिज नेपालले क्लिन स्वीप गरेको थियो। नेपालबाट क्यानाडा आफ्नो पहिलो लिग 2 सिरिज खेल्न युएई जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरो।
आइसिसी क्रिकेट विश्वकप लिग 2मा भोलि नेदरल्यान्ड्स र नामिबिया आम्ने सामने हुनेछन्। नेपालसँग पराजित भएको नेदरल्यान्ड्स पुनरागमनको प्रयासमा छ। यी दुई टिमबीच ओडिआईमा 21 वर्षपछि भेट हुन लागेको हो। किर्तिपुर स्थित टियु मैदानमा हुने खेल बिहान 9:30 बजे सुरु हुनेछ। एक दिवसीय विश्वकप खेलेर फर्किएको डच टिम आफ्नो पहिलो खेलमा 9 विकेटको फराकिलो अन्तरले स्तब्ध भएको थियो। पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स 137 रनमा अल आउट हुँदा कुनै पनि ब्याटर लामो समय क्रिजमा टिकेका थिएनन्। नेपालसँगको हारलाई सहज रूपमा नलिएको नेदरल्यान्ड्स नामिबियामाथि जित हात पार्दै लयमा फर्किने लक्ष्यसहित मैदान उत्रनेछ। डच टोली लिग 2कै पहिलो जितको खोजीमा छ। नामिबिया भने लगातार दोस्रो जित हात पार्न चाहन्छ। पहिलो खेलमा उसले नेपालमाथि 4 विकेटको जित हात पारेको थियो। नामिबिया र नेदरल्यान्ड्सले यसअघि सन् 2003मा ओडिआई खेलेका थिए। एसिसी विश्वकपमा सो खेलमा नेदरल्यान्ड 64 रनले विजयी भएको थियो। एसिसी वुमन्स प्रिमियर कपको उपाधि युएईले जितेको छ। आज भएको फाइनलमा मलेसियालाई 37 रनले पराजित गर्दै युएई च्याम्पियन बनेको हो। उपाधि उचालेसँगै युएई विजेता र मलेसिया उपविजेताका रूपमा महिला T20 Asia कपमा प्रवेश गरेका छन्।
Knows the importance of this win.
Biomass ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 105 रनको योगफल तयार पारेको थियो।
Back goes strike hard towards the fence. Ball wins the race.
106 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 68 run मात्रै जोड्न सक्यो।
For Namibia. That's not away. Wicket. This has gone run.
युएईले सेमिफाइनलमा थाइल्यान्ड र मलेसियाले नेपाललाई पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्।
Nicely batted by her team.
यससँगै युएईले एसिया कप महिला T20को समूह एमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ भने मलेसियाले बङ्गलादेश र श्रीलङ्का सम्मिलित समूहबाट प्रतिस्पर्धा गर्ने भएको छ।
Excellent delivery. This kid.
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।